हेलो गाइस, गुड मर्निङ, नमस्ते, फ्याफुल्ला, टासी देलेक स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आशा गर्दछु तपाईँहरू पनि जाती कुशल नै हुनुहुन्छ होला। म पनि जाती कुशल नै छु। सो आजको मर्निङ चाहिँ तपाईँको लेमन वाटरदेखि स्टार्ट भइरहेछ। आज चाहिँ म चाहिँ एकदम के भन्छ, उठेर पूजाहरू गरेर ब्रेकफास्टहरू सबै खाइसकेँ, सबै मर्निङको काम सकेँ, बोजूलाई एक्सर्साइज गर्नु राखिरहेको छु। म चाहिँ पानी खाएँ। अब चाहिँ म चाहिँ जानु आँटेको कहाँनिर भन्दा तपाईँहरूलाई देखाउने छु। सो हिँड्नुहोस्। काम हुनेछ बारीमा। यो चाहिँ अब अस्ति मैले घरबाट ल्याएको मुला, अनि यो दुइटा चाहिँ बीँ हो, बीँको बिजन, अनि यो चाहिँ रुख टमाटरको बिजन, यो चाहिँ करेला, तिते करेलाको बिजन हो। सो आज चाहिँ म चाहिँ बिजनहरू रोपराप गर्ने हो है। मेरो चाहिँ अस्ति घर जानुले गर्दा फुलको हालत चाहिँ यस्तो भइरहेको छ हो। फुल पनि सबै मरेको छ। बिजनहरू, यो चाहिँ मेरो ग्लोभ्स, यहाँनिर अस्ति के अरे बिजनहरू राखेको थिएँ नि त मैले, त्यो बिजनहरू सबै छ। पालक पनि छ होइन, मुला पनि छ, सबै छ कि बिजन त। यो चाहिँ पहिलाको बिजनहरू, अन्त यो चाहिँ अस्ति घरबाट नयाँ ल्याएकोहरू हो। अन्त तोरीको साग, सिमी, यो चाहिँ सयपत्री फुल होला, यो चाहिँ रोप्दिनँ। यो चाहिँ मेरो ड्याम्मै सागको बिजन छ कि, अब आज सबै उयो गर्छु। फिलहाल चाहिँ मेरो बारीको कन्डिसन चाहिँ यस्तो छ होइन, हालत चाहिँ यस्तो छ। अस्ति यो चाहिँ घाँस ड्याम्मै थियो नि त, अन्त यो छोरालाई काट्नु लगाएको मैले। डल्ले खोर्सानीको यो त आउने रहेछ के के हो। मजाले फुल त खेल्दैछ, काटिदिउँ कि के गरौँ? सबै आज सफा गर्छु, अहिले भेट्छु ल तपाईँहरूलाई। पस्न आँटेको, नेल चाहिँ यत्रो यत्रो छ नि त मेरो, त्यो कारणले गर्दाखेरि ग्लोभ्स लगाइकन पस्नुपर्छ, नभए चाहिँ मेरो नेल भाँचिन्छ। फिट पनि हेरिदिनु न अन्त है, मेरो आउटफिट, बुट होइन, रेगुलर बुट, अनि मेरो ग्लोभ्स। मेरो आउटफिट चाहिँ आजको फिट खतरा छ नि मेरो। उड्दा ही फिरौँ। रोप्नु पर्यो साग सब्जी। म यस्तो खुसी लाग्छ कि सब्जी सागहरू रोप्दाखेरि चाहिँ मजाले अब उयो हुन्छ नि त। कहाँबाट स्टार्ट गरौँ, कहाँबाट स्टार्ट गरौँ पो भयो। पहिला चाहिँ सबै झार उखाल्छु होइन। मलाई चाहिँ बारीमा काम गर्नु मजा लाग्छ, किनभने फ्रेस सब्जीहरू खानु पाउँछ होइन। अब आफूले रोपेको फेरि टिपेर खाँदाखेरि कति मजा आउँछ, अलिकति भए पनि। बेसी ठुलो बारीहरू छ भने पनि तर काम गर्नु चाहिँ सक्दैन, तर अब सानो सानोमा चाहिँ उयो हुन्छ नि त है, मजा पनि आउँछ हो। सब्जी त बिचरा पलाएको नि, ए पलाएको अरे, फलेकै हो नि।
मल छैन, केही छैन हो, मल पनि छैन, केही पनि छैन। सिर्फ यो घरभित्रको त्यो मैला सागसब्जीहरू, सब सब्जीको त्यो खोस्टाहरूले गरेर मात्रै हो। यो चाहिँ फलेको छैन, तर यहीँबाट काट्नुपर्छ। यहाँबाट काट्यो भने चाहिँ राम्रो आउँछ नि त अर्को पालि। त्यही कारणले यसको कटिङ गर्दै गयो। अर्को पालि झन् दामी आउँछ नि त। ए, मुन्डुलै बनाइदिनुपर्छ कि। अब यसलाई सबै सफा गरेर मजाले उयो लगाएर राखिदिनुपर्छ। यहाँ पनि छ। सबै यस्तै गरिदिन्छु म। यहाँ छ नि, पहिला पनि मैले यस्तो गरेर राम्रो आएको थियो। यसलाई पनि गरिदिउँ कि जस्तो पनि लाग्यो है। गरिदिन्छु होला यसलाई पनि, म काटिदिन्छु सबै। ए, डल्ले पनि रहेछ यहाँ, अहिले डल्ले पनि छ यहाँ हो। अहिले यसको निकाल्नुपर्छ डल्ले चाहिँ। ल। तिमीलाई के थाहा सानो, तिम्रो कुरा मानो, यो मुटुमा तिम्रो छाप लागेछ। यो पनि ठिकै थियो कि, तर यसलाई पनि म काटिदिन्छु, किनभने झन् दामी आउँछ नि त काट्यो भने। के फेरि कोपिला पनि लागेछ पुरै, के गरौँ म, दोमन पो भयो, काटिदिन्छु। अर्को पालि झन् दामी आउँछ नि त। मायाका कुरा। ए, फुल खिल्दै थियो तर मैले काटिदिएको, यो झन् दामी आउँछ नि त। ल। खतरा एक्सर्साइज। अब अहिले सफा गरेर खन्दै गरेको देखाउँछु होइन, ल सफा गरेर खन्दै गरेको देखाउँछु होइन, त्यहाँदेखि पछाडि सब्जी उम्रेर पनि देखाउँछु ल। तर कति देखेको नि त पहिला पनि होइन, पहिलाको भिडियोहरूमा पनि। यो चाहिँ हाम्रो फेरि हामीले काम यो गर्नै पर्छ भन्ने चाहिँ होइन, यो चाहिँ आफ्नो लागि हो होइन। यहाँनिर रोपेर सागसब्जी फल्यो भने आफूले खाने हो, बोजूले खाने होइन। तर मेरो बोजूले चाहिँ खान्छ, तर म दिन्छु बोजूलाई हो। अन्त यो चाहिँ मैले आफ्नो लागि गरेको हो। मलाई मनपर्छ सागसब्जी रोपेर खानुको लागि, त्यही कारणले गरेको। यहाँ चाहिँ म मजाले साग रोप्छु। कमसेकम म आएकोदेखिको, तर मैले अब हुन्छ नि हाम्रो इन्डियाको सब्जीहरू कस्तो साग खानु मन पर्यो, पालक, धनियाँ अनि के अरे सिमी, त्यस्तो चाहिँ भनेको छुइनँ क्या आएकोदेखिको। किनभने मैले आफै काम गर्छु होइन, अनि आफै खान्छु। अब मेरो बारीमा सबै हुन्छ, डल्ले खर्सानी पनि छ, मुला पनि हुन्छ, अनि धनियाँ पनि हुन्छ, पालक, रायोको साग, सिमी सबै हुन्छ होइन।
यसपालि नयाँ दुईवटा चिज, एउटा रुख टमाटर, एउटा बिँ लिएको छु। अब त्यो पनि हुन्छ होला, हेरौँ। होइन, यति खन्ने होइन, यहाँसम्म यति खन्ने मैले चाहिँ यहाँसम्म। यति खन्दाखेरि चाहिँ मेरो हालत पातला भयो। अब चाहिँ म सागको बिजन मैले अस्ति नै आउने बित्तिकै छरिरहेको थियो, त्यो लिएर यहाँ रोपिहाल्छु, त्यहाँदेखि फेरि अर्को गर्छु ल। सागको बिजन रोपेको छु नि त, अस्ति घरबाट आउने बित्तिकै सारेको, रोपेको। अब यसलाई चाहिँ सार्नुपर्ने हुन्छ तलनिर लगेर, यता फर्की। मजाले आउँछ नि त। माथिबाट सागको बिजन हो, यतिले त काफी हो नि त। गाइस, मैले त बीको बिजन कहिले राखेको थिइनँ होइन। अन्त यो त ढुङ्गाभन्दा अगाडको छ त, हातले त फुट्दैन त यो त। आउँछ यो, आउँछ होला नि, हातले त फुट्ने नाम छैन रहेछ। वाउ। यसपालि चाहिँ नयाँ सब्जी, नयाँ सब्जी खान पाउने भयो। आउनु पऱ्यो नरिसाइकन, यस्तो मिहिनेत गरेर गर्दैछु। बिहान बिहान ब्रेकफास्ट खाने बित्तिकै मजाले आउनु पऱ्यो नि होइन गाइस, त्यो दुःख गरेर त। ल, यसलाई चाहिँ यहाँ राखिदिउँ। वाह, मजाले आयो भने त यतिले काफी हो नि। फाइनली सक्यो सबै गरेर होइन। यस्तो डरलाग्दो थाक्यो। कति बजीदेखि स्टार्ट गरेको मैले? 9:30देखि स्टार्ट गरेको हो। टक्क अहिले 11:30 भएछ। 9:30, 10:30, 11:30, 9:30, 10:30, 11:30, 2 घन्टामा चाहिँ यति बारी चाहिँ मैले खनेछु 2 घन्टामै। यहाँ चाहिँ साग रोपेको छु डल्लै, उतानिर चाहिँ डल्लै मुला रोप्यो हो। यतिमा चाहिँ पालक रोपेको छु, यहाँ चाहिँ धनियाँ हो। यहाँ हेर्नु मेरो हात के भएछ, यहाँ यी फोका उठ्यो, अनि फोका उठेर पनि फुटेछ यहाँनिर, देख्नुभयो। सजिलो चाहिँ छैन काम गर्नुको लागि होइन। अन्त यहाँ डल्ले खोर्सानीहरू थियो, यिनीहरूलाई पनि उयोहरू लगाइदिएँ, बोटहरू। मल चाहिँ सबै सक्यो, अब रिबनाउनुपर्छ। अनि यहाँनिर चाहिँ मैले बिँ रोपेँ, यहाँ पनि डल्ले खोर्सानीलाई यो दिएँ, मल दिएँ। अन्त यहाँ चाहिँ के अरे, रुख टमाटरको बिजन राखौँ भनेको थिएँ कि यस्तो डरलाग्दो थाक्यो होइन, हात पनि यस्तो भयो हो, फोका उठेर पनि फोका फुट्यो। अनि आज चाहिँ मैले नसक्ने, हात पनि यस्तो भयो, फोका चाहिँ यस्तो उठेर फुट्यो पनि हो। अन्त नसक्ने रहेछ, यहाँ पनि उठ्यो यी। अन्त आजको लागि चाहिँ भयो। अब भोलि पर्सि फलेर देखाउँछु ल। यस्तो घिनलाग्दो भएको छ, यहाँ पनि सफा गर्नुपर्ने छ। यहाँ चाहिँ अब भोलि गर्छु। मेरो सिमीहरू यस्तो भएको होइन, डल्ले खोर्सानीहरू। यो रुख टमाटरको चाहिँ अब भोलि मात्रै गर्छु, थाक्यो पुरा। So thank you guys, thank you for watching. देखो न गाइस, देखो न।
देखो न गाइस, क्या हो गया। अब यसलाई धुइधाइ गरेर राख्नु छ, भोलि फेरि काम लाग्छ। दामी भयो नि, अघि कस्तो थियो, अहिले कस्तो भयो।